नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बाधा अड्काउ फुकाउ मार्फत नयाँ सरकार गठन गर्न बाटो खोलिदिनु भएको छ। तर पनि नयाँ सरकार गठनमा देखिएको संवैधानिक अडचन तत्कालका लागि टरे पनि संक्रमणकालमा पटक पटक सरकार परिवर्तन भने संवैधानिक जटिलता यथावत नै रहने कानुनविदहरूको भनाइ छ। अहिलेलाई नयाँ सरकार गठन गर्न बाधा अड्काउ फुकाउ भए पनि त्यसपछि बन्ने सरकारहरूका हकमा भने लागू हुने छैन। संविधान सभा मार्फत बनेको संविधानमा किन सरकार गठन बारे अस्पष्ट गरियो अथवा स्पष्ट लेखिएन? संविधानमा रहेका यस्ता त्रुटिहरू कसरी हटाइन्छन्? संविधान कार्यान्वयन गर्नका लागि के काम गर्नपर्छ? सरकार गठन र संवैधानिक जटिलता र संविधान कार्यान्वयनका विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ संविधानविद एवं कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान। स्वागत छ।
धन्यवाद।
मैले भने जस्तै यो नयाँ सरकार गठन गर्नका लागि चाहिँ बाधा अड्काउले गाँठो फुकाल्यो, त्यसपछि सरकार गठन गर्नका लागि चाहिँ छैन।
धन्यवाद। यहाँलाई अलिकति म यो संविधान सभाबाट यो संविधान निर्माण गर्नेको अवस्थामा आएका त्यसले प्रयास गरेका कुराहरूको विषयमा अलिकति म राख्न चाहन्छु। सबैभन्दा पहिले त संविधान सभाबाटै यो संविधान किन बनाउनु पर्यो भन्ने विषयमा हाम्रो विभिन्न भूगोल र समुदायको प्रतिनिधित्व गर्नुभएका 601 जना सभासदज्यूहरूको समुदाय रहेको थियो। र यो किनकि नेपालमा पहिलो पटक संविधान बनेको होइन, विगतमा पटक पटक संविधान बनेको थियो।
पटक पटक संविधान बने, संविधान सभा मार्फत संविधान जारी गर्ने 6 दशकदेखिको हाम्रो सपना पूरा त्यति लामो गयो भने हामीसँग धेरै समय हुँदैन।
होइन, अलिकति म तपाईँलाई ब्याकग्राउन्ड राख्न खोजेको। त्यसैले यो संविधान बनाउँदाखेरि नै हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ यो संविधान हामीले यस्तो बनाउनु पर्छ जसले गर्दाखेरि जनताको अपेक्षा चाहिँ यसले पुरा गर्न सकोस् र भावी दिनहरूमा सरकार निर्माण, राज्य सञ्चालन, न्यायपालिका, व्यवस्थापिका लगायत सबै चाहिँ स्मुथ रूपमा अगाडि बढोस् भन्ने नै मनसाय थियो। तर अलिकति हामीले यो के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ संविधान निर्माण गर्ने प्रक्रियामा राजनीतिक दलबाट आउनुभएका र कानुन व्यवसायबाट आउनुभएका सभासदहरू जुन गर्नुभयो त्यो चाहिँ प्राविधिक रूपमा जुन हिसाबले प्राविधिक पक्षलाई बढी उहाँहरूले समावेश गर्नुपर्ने थियो त्यो नगरेको कारणले गर्दाखेरि संविधान जारी भएको भोलिपल्ट तपाईँले हेर्नुभयो भने न्यायपालिकामाथि समस्या पर्यो र आज आएर यो अहिले चाहिँ सरकारमा समस्या परेको छ।
सरकार गठन
यो चाहिँ खालि यो नियत चाहिँ उहाँहरूको राम्रो थियो, तर प्राविधिक रूपले यसलाई चाहिँ धेरै यसलाई अध्ययन नगरेको हुनाले केही समस्या आएको थियो।
होइन, नियत राम्रो थियो भन्नुभयो तपाईँले। संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेमाङले व्यवस्थापिका संसदको अविश्वासको प्रस्तावमा छलफलका क्रममा के भन्नुभयो कि यो हामीले जानी जानी व्यवस्था गरेका हौँ, किनकि 2 वर्षमा नयाँ सरकार गठन गर्न हामीले कल्पना गरेनौँ, संविधान कार्यान्वयन गर्नु थियो त्यो गऱ्यौँ। अनि प्रधानमन्त्रीले एउटा कार्यक्रममा केपी शर्मा ओलीले भन्नुभयो कि हो यो हामीले व्यवस्थै गरे हो, त्यसको मतलब त जानी जानी यो सरकारलाई 2 वर्ष टिकाउने भन्ने थियो कि
होइन, अलिकति म यहाँलाई प्रश्न पारौँ, जानी जानी यो मानेमा व्यवस्था गरेको हो कि त्यसको परिवर्तन चाहिँ जानी जानी गरेको त भाषा जानी जानी बिगारेको होइन। जस्तो उदाहरण रूपमा तपाईँलाई हेर्नुहुन्छ भने अहिले न्यायपालिकामा जुन हिसाबमा अहिले न्याय परिषदले सिफारिस गर्नुपर्ने व्यवस्थाको ठाउँमा संवैधानिक परिषद लेखेको छ, त्यो जानी जानी लेखेको होइन। त्यो उदाहरण रूपमा मात्रै भन्यो उहाँ सभासद। फेरि अहिले अरू कुरो चाहिँ जो हिजो संविधान सभाका 601 जना हुनुहुन्थ्यो ती व्यक्ति अहिले 601 जना सभासद सांसद हुनुहुन्छ।
सांसद हुनु
त्यसैले उहाँले जानी जानी बिगारेमा भन्नु सक्दिनँ। अरू कुरो तपाईँले हेर्नुभयो भने अब सरकारको विषय पनि तपाईँले 298 हेर्नुभयो भने तपाईँले जुन पूर्व अध्यक्षज्यूले प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तै गरिकन त्यतिखेरको मनसा के थियो भन्दाखेरि चाहिँ अब बाँकी समयमा कति 2 वर्ष जानु बाँकीमा चाहिँ हामीले प्रमुख दलहरूको नेतृत्वमा सरकार गठन गर्ने र प्रमुख दलको नेतृत्वमा आगामी निर्वाचन पनि सम्पन्न गर्ने र त्यसपछि 74 माघ 7 गते चाहिँ नयाँ संरचना छ अगाडि बढ्ने भन्ने मनसा चाहिँ हो। तर भाषागत रूपमा जानी जानी बिगारेको भन्ने मिल्दैन। जस्तो उदाहरण रूपमा अहिले यहाँ 298 अन्तर्गत सरकार गठन हुन्छ कि हुँदैन भन्ने विषयमा धेरै बहस भयो र संसदमा पनि धेरै छलफल भयो।
कानुन व्यवसाय त दुई पक्ष नै भए।
राष्ट्रपति, प्रधानमन्त्री, त्यसै गरिकन यो सभामुखज्यू लगायत सबैले यसमा अभ्यास पनि गर्यो। तर
तपाईँको बुझाइमा के हो खासमा 298 अन्तर्गत अविश्वासको प्रस्ताव आउँछ, सरकार ढलाउन चाहिँ मिल्यो, गठन गर्नमा जो विवाद देखिएको छ त्यो के हो?
होइन, अहिले यसो छ कि सबैभन्दा पहिलाको त प्रजातान्त्रिक अभ्यासमा सबै कुरो लेखेर हुँदैन। त्यो चाहिँ तपाईँले विश्वमा जहाँ पनि इतिहास हेर्नुहोस्, सबै कुरो लेख्ने हो भने सरकार 20औंचोटि परिवर्तन हुन्छ भने नि त्यो सरकारको व्यवस्था मात्रै तपाईँ 200 पेज हुन्छ।
त्यसरी लेख्ने होइन। तपाईँ 298 हेर्नुभयो भने सरकार परिवर्तन हुनसक्छ भन्ने व्यवस्था तपाईँको 298को तपाईँको 8मा 10मा व्यवस्था गरेकै छ तपाईँको त्यहाँ।
अनि तपाईँहरूको त्यत्रा कानुन व्यवसाय किन त्यो गठन हुन सक्दैन भनेर लाग्यो नि?
होइन, यसो छ, हामीहरूको परिवर्तन के छ भन्दाखेरि चाहिँ आफू अनुकूल आफूले गर्नुपर्ने, आफै समावेश हुनुपर्ने जुन एउटा हाम्रो मानसिकता छ त्यो हिसाबले मात्रै समस्या आएको हो, नत्र भने
अनुबन्ध भन्दा पनि दलका कार्यकर्ता छन् भन्दा हुन्छ।
अब त्यसो त्यो भित्र त प्रवेश नगरौँ हामीले, होइन। संविधान हिसाबले हेर्दाखेरि चाहिँ यदि हामी सरकार र विपक्षी दल र सम्पूर्ण दलहरू चाहिँ हामी यदि प्रजातान्त्रिक अभ्यासमा जाने हो भने 298को मनसाय प्रष्ट छ। र अहिले अझ प्रधानमन्त्रीज्यूले त अझ बाधाहरूको मार्फत अगाडि बढ, त्यही भएर नै हामीले आवश्यक थियो थिएन भन्नुभन्दा पनि उहाँहरूको मनसायमा भर पर्छ।
यो आवश्यक थिएन भन्छन् नि त कङ्ग्रेस माओवादीका,
यदि अहिले प्रमुख दलहरू अथवा संसदमा भएका प्रमुख सबै दलहरूलाई चाहिँ 298बाट हामी सरकार गठन गर्न सक्छौँ भन्यो भने कसैले यसमा प्रश्न गर्न सक्दैन। अहिले सर्वोच्च अदालतले पनि भनिसकेको छ यो विषयमा, किन मुद्दा परिसकेको छ, मुद्दामा बोलिसकेको छ, यो राजनीतिक विषय हुनाले यसमा प्रवेश गर्नु नपर्ने। त्यसमा
त्यो बोल्या भन्छ र नबोल्या भन्छन् त्यसलाई त
होइन, अब त्यसमा भित्र नपसौँ ताकि अदालतले बोलिसक्यो कि यो राजनीतिक विषयमा राजनीतिक तौरले निर्णय गर्नुपर्छ भन्ने विषय हो।
राजनीतिक सहमति कायम गर भन्न खोजेको।
त्यस कारणले म के यहाँलाई अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ संविधान कार्यान्वयन गर्ने भनेको चाहिँ दलहरूको जुन मनसाय छ अलिकति ठुलो छाती लिएर चाहिँ सम्पूर्ण दलहरू समावेश हुनुपर्छ।
त्यसमा संविधान कार्यान्वयनका विषयमा आउँछु म, तर धारा एउटै व्याख्या फरक, त्यो अदालतमा वकिलहरूको पेसा थियो, तर सरकार निर्माणकै विषयमा यति धेरै कानुन व्यवसायहरू यसरी विभाजित भयो कि हाम्रो बुद्धिजीवी देखिने भनिने सर्कल त छरपष्ट भयो।
प्लिज एउटा यहाँलाई के अनुरोध गर्न चाहन्छु, कानुन व्यवसाय भनेकै कानुन व्यवसायले आफ्नो पक्षको वकालत गर्ने हो, होइन। त्यस कारणले प्रधानमन्त्रीले बोलाउनु भयो, प्रधानमन्त्रीलाई आवश्यक पर्ने सल्लाह दिनुभयो, विपक्षी दलले बोलाउनु, विपक्षी दललाई आवश्यक पर्ने सुझाव दिनुभयो। यसमा कानुन व्यवसायको दोष छैन। यो कानुन व्यवसायको धर्म नै आफ्नो पक्ष अनुकूल व्याख्या गरी सहयोग गर्ने हो।
त्यही भएर आम जनता कहिले वकिलसँग पालो नपरोस् भन्छन्।
त्यो पनि आफ्नो आफ्नो सोच होला, तर बाध्य छ, समस्या परेपछि कानुन व्यवसायमा जानै पर्छ, यो हाम्रो कानुनी व्यवस्था छ।
प्रसङ्ग बदलौँ, मधेस केन्द्रित दलहरूले संविधान अपूर्ण छन् भन्दैछन्, यद्यपि मधेसमै विभाजित छन्, कोही संविधान पुनर्लेखन हुन्छ हुनुपर्छ भन्दैछन्, कोही संशोधन भए पुग्छ भन्दैछन्, कोही यसैमा पनि सन्तुष्ट देखिन्छन्। खासमा के अपूर्ण भए हो? हाम्रो संविधान नपुग्या हो, केही थप्न पर्ने हो, संशोधन गर्न पर्ने हो उहाँहरूले भने जस्तो? किनकि बाधा अड्काउ हामी देख्दैछौँ, संविधान संशोधन गर्नुपर्ने अवस्था पनि देख्दैछौँ।
यहाँ मार्फत के म अनुरोध गर्न चाहन्छु भन्दा हामी नेपाल कानुन समाजले पनि यो संविधान निर्माण प्रक्रियामा सुरुदेखि नै हामी सहकार्य गर्दै आइरहेका छौँ। हामीले के भनेका छौँ भने 47 सालको संविधान पनि हामी एसियामा सबैभन्दा डेमोक्रेटिक कन्स्टिट्युसन भन्यो हामीले, होइन।
विश्वमै राम्रो संविधान, उत्कृष्ट संविधान भन्छ,
र अहिलेको संविधान हामी पनि के दावा गरिरहेको छौँ भन्दा जुन हिसाबले यो समावेशी छ, इन्क्लुसिभ छ र साउथ एसियाभन्दा पनि अन्तपन तुलना गर्ने हो भने कुनै पनि कन्ट्रीमा यति इन्क्लुसिभ छैन। तर त्यो भन्दैमा फेरि अब हामी सम्पूर्ण समुदायको सहभागिता भयो हामी भनिरहेको छैन। त्यसैले नै यसमा के राखेको छ भन्दा संविधान संशोधन प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर हामी सबैले भनिरहेका छौँ। र के संशोधन प्रक्रिया अगाडि पनि बढ्यो, एकचोटि त संविधान संशोधन भइसकेको छ, त्यसमा दुईवटा माग त्यसमा समावेश भइ पनि सकेको छ, त्यो समावेश भइसकेको छ।
समानुपातिक समावेशीका कुरा त्यसमा आएको छ।
अझै पनि यसमा हामी के भन्छौँ भन्दा संविधान कहिले पनि पूर्ण हुँदैन, यो पूर्ण हुने प्रक्रिया निरन्तर भइरहन्छ यो, किनकि मान्छेहरूको नागरिकहरूको इच्छा आकाङ्क्षा परिवर्तन हुँदै जान्छ, त्यसलाई नै यसले एड्रेस गर्दै जानुपर्ने भावनाले नै यो संशोधनको प्रक्रिया राखिएको हो। जहाँसम्म यहाँ अहिले तराईको र अन्य समुदायहरूको यो जिज्ञासा छ,
होइन, अब त प्रश्न उठाउन सजिलो भयो नि, देख्नुभयो यस्तो संविधान रहेछ, सरकारै गठन हुँदैन भनेर त भन्न।
यहाँलाई मैले भनी फेरि पुनः अनुरोध गर्न चाहन्छु कि लोकतान्त्रिक अभ्यास भनेकै यही हो। तपाईँको 2.75 करोड जनताको सरकार एउटै इच्छा आकाङ्क्षा हुँदैन यो, र 2.75 करोडको सबैको इच्छा एकैपटक समाधान हुन पनि सम्भव छैन। त्यसैले नै यो प्रक्रिया अगाडि बढ्ने हो। तपाईँले देख्नु भएको छ 90% सभासदज्यूले सही गरेको, हस्ताक्षर गरेको संविधान कार्यान्वयन हुन सकेन। तपाईँले विश्वमा कहीँ पनि देख्न सक्नुहुन्छ 100% व्यक्तिले त्यो सदस्यहरूले सही गरेको संविधान कहीँ पनि जारी भएको छैन।
तपाईँ लोकतन्त्रमा यस्तो हुन्छ भन्नुभयो, लोकतन्त्र नेपालमा हामीले देख्यौँ, संसदीय व्यवस्था देख्यौँ, 46 सालपछिका सरकार परिवर्तन भएका भए त्यो पनि देख्यौँ, देश
होइन, यस्तो छ, तपाईँले हेर्नुहोस्, म के मेरो अनुभवमा के गर्न चाहन्छु, हामी कहाँ बनेको संविधान कानुन पर्याप्त अपर्याप्त होइन। हामी कहाँ अभ्यास गर्ने पात्रहरूको मनसाय चाहिँ अलिकति फरक भएको कारणले मात्रै यो समस्या आएको हो।
प्र्याक्टिस गलत भएको,
नत्र भने तपाईँको विश्व व्यवस्था खराब होइन, संविधान खराब होइन, कानुन खराब होइन, खालि त्यसका पात्रहरूको बढी आकाङ्क्षाको कारणले मात्रै समस्या आएको भन्ने लाग्छ मलाई चाहिँ।
व्यवस्था खराब होइन। यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीच छौँ हामी। हामीसँग संविधानविद कृष्णमान प्रधान हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ संविधान कार्यान्वयनका चुनौतीहरू के के हुन्। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी संविधान कार्यान्वयन र सरकार गठनमा संवैधानिक अडचनका विषयमा कुरा गर्दैछौँ। हामीसँग संविधानविद एवं कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। अब संविधान कार्यान्वयनका विषयमा जाउँ। हामीले 2074 माघभित्रमा 4वटा निर्वाचन गरिसक्न पर्नेछ। दलहरूको दूरी झन्झन बढ्दैछ, कसरी सम्भव छ?
अब यहाँले भन्नुभएको जस्तै गरिकन संवैधानिक व्यवस्था अनुसार चाहिँ 74 माघभित्रमा स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन गर्नुपर्ने छ। सङ्घमा पनि अप्पर हाउस र लोवर हाउस दुईटा छ। यसरी चारवटा निर्वाचन गरिसक्नुपर्ने अवस्था छ। तर व्यवहारिक रूपमा के समस्या छ भन्दा अहिले संविधानको व्यवस्था अनुसार चाहिँ प्रदेशको सीमाङ्कनको लागि आयोग गठन गर्नुपर्ने व्यवस्था आजसम्म गठन भएको छैन। नामाङ्कन त उहाँहरू आफैले प्रदेश आफैले गर्ने भन्ने छ, तर अहिले गाउँपालिका र नगरपालिकाको सीमाङ्कन र नामाङ्कन विषयमा आयोग गठन भएको छ, त्यसले आफ्नो प्रक्रिया अगाडि बढाएर नै रहेको छ। तर अर्को चुनौती के छ भन्दाखेरि अहिले करिब करिब 500-600 गाउँपालिकामा झार्ने भन्ने जुन अभ्यास भइरहेको छ र त्यो एउटा ठुलो चुनौती, सजिलो छैन। त्यसलाई लक्षित समुदाय अथवा पूर्व र अब निर्वाचित हुने पदाधिकारीले कसरी त्यसलाई लिन्छ, नागरिकहरूले कसरी लिन्छ भन्ने कुरा ठुलो चुनौती छ। उदाहरण रूपमा तपाईँले यहाँ हेर्नुहुन्छ भने अहिले प्रदेशको नामाकरण गर्ने बेलामा, सीमाङ्कन गर्ने बेलामा करिब करिब 8 वर्ष खर्च भयो, ताकि हाम्रा नेताहरूको त्यो इलाका, गाउँ र जिल्ला चेन्ज हुँदैमा उहाँलाई के असर गर्दैन थियो।
धेरै विवाद छ।
झापामा र तपाईँको महाकालीमा त्यत्रो समस्या पर्यो है, सुर्खेतमा समस्या पर्यो।
सुर्खेतमा समस्या पर्यो, कर्णालीमा समस्या पर्यो।
अब तपाईँले भन्नुहोस्, एउटा गाउँपालिका अहिलेको गाउँपालिका भनेको अहिलेको 5 देखि 6-7 वटा गाउँपालिका मिसिनेवाला छ। त्यो गाउँपालिका मिसिँदाखेरि चाहिँ अहिले 3 पुस्तादेखि राजनीति गरेर आएका व्यक्तिहरूको अस्तित्व समाप्त हुँदैछ। किनकि वडा परिवर्तन हुँदाखेरि नै निर्वाचनको परिणाम फरक पर्छ भने गाउँपालिका तपाईँको 5वटा गाविस मिसिँदाखेरि त ती अहिले नियमित रूपमा प्रतिनिधित्व गर्दै आइरहेका दलका नेताहरूको अस्तित्व समाप्त हुन गइरहेको छ। अब उहाँहरूले छोड्नेवाला छैन, त्यसमा उहाँहरूको अस्तित्व कसरी कायम गर्ने?
निर्वाचन आयोगले त स्पष्ट भनिसक्यो कि धेरै कानुनहरू हामीलाई चाहिन्छ र त्यो कानुनहरू दे भनेर, तर सम्भव छैन।
त्यसमा मैले भने पहिलो कुरा त यो अहिले
साउनभित्रमा भनेको थियो, साउनभित्रमा सम्भव छैन। अब
ठिक छ, मैले पहिला तपाईँहरूलाई के व्याख्या गरेँ भन्दा आयोगले दिएको रिपोर्ट चाहिँ भोलि कसरी त्यसलाई स्वीकार्य हुन्छ, एउटा चुनौती छ। अर्को यो प्रदेशको सीमाङ्कनको आयोग गठनै भएको छैन त कसरी प्रारम्भ हुन्छ? र जब प्रदेशको र स्थानीय निर्वाचन नभइकन अब राष्ट्रको निर्वाचन हुन सम्भव छैन, त्यो कसरी हुन्छ? यी कुराहरू छ। अरू कुरो हामीसँग अहिले करिब करिब 40-50 वटा कानुन चाहिँ यो निर्वाचन सम्बन्धी कानुन मात्रै चाहिन्छ अहिले प्रदेशको त्यो चारवटा निर्वाचनको लागि। त्यो कानुन बनाउन सजिलो छैन। हुन त अहिले नेपाल सरकार धेरै अगाडि बढिरहेको छ, तर बढाउँदा बढाउँदै पनि हाम्रो दलहरूको मनसाय आफू जित्ने भयो भने निर्वाचनमा भाग लिने, आफ्नो हार्ने भयो भने नहुने। उदाहरण रूपमा तपाईँलाई म इक्जाम्पल दिउँ, योभन्दा अगाडि सरकारमा नेपाली काङ्ग्रेसको मन्त्रीज्यूले चाहिँ बजेट पनि ल्याउनु भयो, नीति पनि ल्याउनु भयो र बिल ल्याएर पार्लियामेन्टमा पेस पनि गर्नुभयो स्थानीय निर्वाचन गर्नुपर्छ भनेर। अहिले एमालेको सरकारले के भन्यो, नीति तथा कार्यक्रम ल्यायो स्थानीय निर्वाचन गर्ने भनेर। हो ल भयो, सरकारमा रहेको माओवादी दलले पनि विरोध गर्यो, तराई दलले विरोध गर्नु स्वाभाविकै थियो। र जो व्यक्ति जुन दल हिजो बजेट र कार्यक्रम नीति ल्याउने बजेट दल थियो नेपाली काङ्ग्रेस, उहाँहरूले के भन्नुभयो भने ल अहिलेको विद्यमान अनुसारमा अहिले 303 को धारा अनुसार चाहिँ अहिलेकै स्थानीय निकायको संरचना निर्वाचन गर्ने भन्दाखेरि उहाँले विरोध गर्नुभयो र बजेट ल्याउन सक्नु भएन। अब अहिले फेरि नेकपा एमाले चाहिँ अहिले बाहिर आउँदै हुनुहुन्छ र अहिले दुई तिनवटा दलको सरकार हुँदैछ, अब निर्वाचन गर्ने कि नगर्ने? आफू सरकार हुँदा चाहिँ निर्वाचन गर्नुपर्छ भने बजेट पनि ल्याउने, नीति तथा कार्यक्रम पनि ल्याउने, बाहिर जाने बित्तिकै विरोध गर्ने, फेरि बाहिरबाट भित्र आयो फेरि ल्याउने। यो परम्परा चाहिँ यसको मनसा के हुन्छ भने सरकारमा बसेर मात्रै निर्वाचन गर्ने जुन दलको नियत छ त्यसले गर्दाखेरि जनताको सरकार चाहिँ गयो। यो केन्द्रीय सरकार जनताको सरकार होइन, दलको सरकार भन्छ अझ मैले यो।
दलहरूलाई नेताहरू
किन सरकार केन्द्रको सरकार परिवर्तन भएर जुम्लाको नागरिकलाई केही पनि फरक पर्दैन, दार्जिलिङको नागरिक केही पनि फरक पर्दैन, तर उसको सरकार त्यही त 54 सालदेखि अहिलेसम्म 17 वर्ष भयो, अहिलेको 30 वर्ष नआएको व्यक्तिले भोट हाल्न पाएको छैन।
कति 54 सालपछि देशमा स्थानीय निकायको निर्वाचन भएको छैन।
होइन? त्यस कारण आफ्नो सरकार त नदेखिकन उहाँहरू अब यो जेनेरेसन जाने अवला छ।
यो त नेताहरू नबुझेका हुन् नि। ओडामा, गाविसमा, नगरपालिकामा मेयर हुने मान्छे संसदका लागि माग गरिरहेको छ, त्यो गाउँतिर त्यो निर्वाचन भए भए त ती कार्यकर्ताहरू पनि त
जस्तो तपाईँले हेर्नुभयो त्यो मात्रै होइन, अर्को तपाईँले हेर्नुहोस् अहिले 17 वर्ष निर्वाचन नभएको हुनाले अहिले स्कुलको व्यवस्थामा निर्वाचन गर्न 20 लाख खर्च गर्छ। अहिले वन उपभोक्ता समितिमा 20 लाख खर्च गर्नुभएको छ। अहिले जुनसुकै किनभने मान्छेलाई फोरम त चाहियो, त्यस कारणले वडा अध्यक्ष नहुने मान्छे सांसदको दाबी भए पनि कोही त अझ।
भए हामीले देख्यौँ।
त्यस कारणले यदि तपाईँको स्थानीय निर्वाचन भएको भए सांसद खोज्नु पर्थ्यो, किनकि तपाईँको मेयर भएको मान्छे, जिल्ला सभापति भएको मान्छे त संसदमा आउँदै आउँदैन हो त, अनि ऊ ती रमाउँथ्यो, ती बिजी हुन्थ्यो नि त। अब अहिले समस्या के छ भन्दाखेरि चाहिँ फेरि समस्या छ।
अझ यो त दलका कार्यकर्ताका हकमा कुरा गर्दैछु, आम जनताका कुरा गर्ने हो भने त देखिहाल्यो पुनर्निर्माणमा कति अप्ठ्यारो भइरहेछ, राहत वितरण गर्न कति अप्ठ्यारो भइरहेछ, सरकार असफल भइरहेछ, त्यो पनि कारण हो।
मैले तपाईँ यहाँ यति पनि जोड्न चाहन्छु, मैले जुन अस्ति अविश्वास प्रस्ताव दर्ता हुँदै गर्दा हामीलाई अलिकति आश्चर्य पनि लाग्यो। उहाँहरू खालि आफ्नो व्यक्तिगत आरोप प्रत्यारोपमै अविश्वास प्रस्तावको हुन्छ र हुँदैन भन्नेमा व्यस्त भए देखियो, तर आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, स्थानीयका हिसाबले सरकार कसैले पनि प्रश्न उठाएन त्यहाँ। यो के देखिन्छ भने चाहिँ यो दासको मनस्थितिबाट हामी अहिले पनि उठेका छैनौँ, अझ पनि हामी दासमै छौँ भन्ने मनसाय चाहिँ यो देखिन्छ। त्यसै
दासभन्दा पनि काले काले मिलेर खाउँ भन्ने त हो नि।
अब त्यो आफ्नो परिभाषा होला त्यसमा। त्यसरी म के देख्छु भने चारवटा निर्वाचन यो माघ 74 माघसम्ममा गर्नै पर्छ, चुनौती छ, तर दलहरू सबै ठाउँ नमिलिकन यो सम्भव छैन भन्ने मलाई लाग्छ।
दलहरू मिल्लान् जस्तो त देखिँदैन त।
अब त्यही नै एउटा समस्या छ। त्यसैले अलिक तर अहिलेको हिसाब जुन अहिले सरकारको गठनको विषयमा चाहिँ म फेरि खुसी के छु भन्दाखेरि चाहिँ जुन सुरुमा चाहिँ सरकार र विपक्षको जो अलिकति संवैधानिक वार होला अवस्था देखिएको थियो र अहिले जुन अहिलेको सरकारले चाहिँ अहिले बाटो जुन अलिकति सहज बनाइदिएको छ, यसै गरी फेरि अब आगामी सरकारले पनि र सबै दललाई समावेश गरेर निर्वाचन गर्न सक्यो भने चाहिँ 74 माघमा सायद देश अगाडि बढ्ला, होइन भने फेरि म्याथअप गर्ने सङ्ग्रहको काम अगाडि बढाउने हो भने अहिलेको दलहरूको भविष्य म देख्दिनँ।
तपाईँले भनेकै जस्तो नेताहरूले पनि त्यही बुझेका होलान्, जसरी 2 वर्षको पहिलो संविधान सभाको 2 वर्षको कार्यकाल 4 वर्ष पुर्याए, त्यसरी नै अब फेरि संविधान संशोधन मार्फत निर्वाचनको मिति अगाडि सार्ने।
र त्यो मनसा देखिन्छ, किनकि 2 वर्ष भनेको अब संविधान सभाको अवधि 8 वर्ष पुर्यायो, अझ त्यसलाई फेरि रूपान्तरण गरेर फेरि 10 वर्ष पुर्यायो, अब अर्को 10 वर्ष पुर्यायो भन्यो भने हामीले आश्चर्य मान्नु चाहिँ हुँदैन, तर सायद त्यतिसम्म हदसम्म हाम्रो नेता जाँदैन भन्ने मलाई विश्वास छ।
पहिलो संविधान सभाको 4 कति के के कानुन आवश्यक छ अब संहिताकै उमा जाँदाखेरि, निर्वाचनमा जाँदाखेरि?
अब हेर्नुहोस् न, अर्को एउटा गजब लाग्छ अहिले स्थानीय सरकारको निर्वाचन गर्ने भनेर अहिलेको सरकारले पनि चारवटा निर्वाचन खाका नै पेश गर्नु भएको छ उहाँहरूले। तपाईँले सुन्नुभएको छ, मन्त्री परिषद निर्णय गरेर स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्र निर्वाचन उहाँहरूले खाका दिनुभएको छ। तर हामीलाई आश्चर्य के लाग्छ भन्दा निर्वाचन गरेपछि के गर्ने, स्थानीय सरकारले के काम गर्ने, निर्वाचन गरेको भोलिपल्ट के काम गर्ने? अहिले स्थानीय स्वायत्त शासन ऐन त लागू गर्नु भएन।
त्यही खाका एमालेको नेतृत्व अथवा प्रधानमन्त्री केपी ओली हुँदाखेरि त्यो खाका प्रस्तुत भयो, त्यही खाकामा माओवादीले हामी निर्वाचन गराउँछौँ भनेर भयो भने भोलि एमाले नै मान्दैन।
अब भोलि त्यो त आफ्नो ठाउँमा छ, तर निर्वाचन भयो अरे भन्यो भने स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, केन्द्रले जे पनि गर्न सकिहाल्छ, उसको ओभरअल अधिकार भयो होइन। तर त्यस कारणले स्थानीय स्वायत्त शासन ऐन खारेज गरेर नयाँ ऐन ल्याउनलाई त अभ्यास हुनु पर्यो नि। सायद अहिले मैले सुनिरहेको छु स्थानीय विकास मन्त्रालयले त्यसमा अब प्रयास गरिरहेको छ, पहल गरिरहेको छ भन्ने छ, र हामीले पनि नेपाल काङ्ग्रेसले यसमा पनि सहयोग गर्न हामी अगाडि बढिरहेको छौँ।
तर संविधान
सबैभन्दा पहिला चाहिँ त स्थानीय सरकारले के गर्ने, कसरी काम गर्ने, कसरी गठन गर्ने भन्ने विषय ऐनै पहिला ल्याउनु पर्यो। त्यसै गरी निर्वाचन सम्बन्धी कानुनहरू अहिले हुन त निर्वाचन आयोगले धेरै कानुनहरू बनाइसकेका छ, एउटा मसौदा गरिसकेका छ र त्यो अगाडि बढी नै रहेको छ। त्यसै गरिकन प्रदेश सरकारको कानुन बन्नु पर्यो होइन। त्यस कारणले धेरै कानुनहरू जुन अहिले कानुन मन्त्रालयले भनिरहेको छ 300वटा भन्दा बढ्ता कानुनहरू संशोधन या नयाँ बनाउनु पर्नेछ, जसमा 150वटा 146वटा भन्दा बढ्ता क्षेत्रमा कानुन बनाउनु पर्ने भनिरहनु भएको छ। त्यो धेरै चुनौती छ। तर अहिले मलाई के लाग्छ भने अहिलेको कानुन मन्त्रालयले चाहिँ यसमा धेरै अगाडि बढेको छ। त्यस कारणले हामीलाई के विश्वास छ भने कानुन मन्त्रालयको जुन स्पिड छ त्यो स्पिडलाई चाहिँ अरू सम्बन्धित मन्त्रालय र सरकारले साथ दिने हो भने असम्भव पनि म देख्दिनँ।
आशा गरौँ।
आशा गरौँ।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।